हेलो गाइज, यो चाहिँ सी प्रोग्रामिङको पार्ट 3 भिडियो हो। यसमा म तपाईहरुलाई डेटा टाइप्सको बारेमा भन्नेछु। डेटा टाइप्स भनेको के हो र सी प्रोग्रामिङमा कस्तो खालको डेटा टाइप्सहरू हुन्छ। सो भिडियो सुरु गरौँ। म कोड ब्लक्स खोल्छु सुरुमा, अनि एउटा एम्प्टी फाइल क्रिएट गरौँ। यसलाई चाहिँ सेभ गरौँ पहिला। सेभ एज, युट्युबको पार्ट 2 थियो, म चाहिँ यसमा पार्ट 3.c भनेर खोल्छु। ओके, सो हामीले सुरुमा इन्क्लुड गर्नुपर्छ हेडर फाइल्सहरू। लास्ट भिडियोमा मैले भनेको थिएँ हेडर फाइल्सको बारेमा। अनि conio.h, अनि इन्ट मेन चाहिन्छ हामीलाई मेन प्रोग्राम रन हुनको लागि। यता रिटर्न 0 पनि राखिदिँदा राम्रो राम्रो प्र्याक्टिस हो यो। यता इन्डेन्टेसन मिलाउँदा राम्रो है त। ओके, डाटा टाइप्सको बारेमा कुरा गर्दाखेरि यो यसरी हामीले दुईवटा फरवर्ड स्ल्यास गऱ्यौँ भने यहाँ जे लेखे पनि फरक पर्दैन, यो चाहिँ कमेन्ट भनेर बुझिन्छ। कमेन्टलाई चाहिँ हाम्रो कम्पाइलरले इग्नोर गर्छ। हामीले केही कुरा बुझ्नलाई, हिन्टको लागि चाहिँ हामीले लेख्ने गर्छौँ। फर इक्जाम्पल डाटा टाइप्स भनेर लेख्छु म यहाँ। तल चाहिँ डाटा टाइप्स भनेको के हो त भन्दाखेरि कस्तो खालको डाटा चाहिँ हामीले प्रोग्रामिङमा राख्न सक्छौँ, कस्तो क्याटेगोरीको डाटाहरू। फर इक्जाम्पल हामीले एउटा नम्बर राख्न सक्छौँ। नम्बर भनेको एउटा न्युमेरिक डेटा टाइप भयो। अनि हामीले एउटा लेटर राख्न सक्छौँ, एबिसिडी यस्तो लेटर सिम्बल राख्न सक्छौँ। यो भनेको चाहिँ एउटा क्यारेक्टर डाटा टाइप भयो। ओके, त्यही भएर अनि सी प्रोग्रामिङमा के के छ त भन्दाखेरि एउटा इन्टिजर डाटा टाइप छ जुन चाहिँ इन्टिजरलाई रिप्रेजेन्ट गर्छ। अर्को चाहिँ फ्लोट भन्ने छ जसले चाहिँ डेसिमल नम्बर फ्लोटिङ पोइन्टलाई डिनोट गर्छ। अर्को चाहिँ हामीसँग क्यारेक्टर छ, क्यारेक्टर जसले चाहिँ सिम्बल अनि लेटर एन्ड अनि के हो त भन्दाखेरि ब्राकेटभित्र भएको, यदि कुनै नम्बर ब्राकेटभित्र छ भने, क्वाटेसनभित्र छ भने त्यो पनि सिम्बल हो। अनि अर्को चाहिँ डबल छ। डबल भनेको फ्लोटको डबल साइजको डाटा टाइप हो। फर इक्जाम्पल फ्लोट चाहिँ 4 बाइटको छ भने हाम्रो डबल चाहिँ 8 बाइटको हुन्छ। त्यही हो, यो पनि floating point with higher size हो। मैले यति धेरै चारवटा लेखेँ होइन, तपाईँहरू कन्फ्युज हुनुहुन्छ होला के हो त भन्दाखेरि इन्टिजर मैले कुनै पनि हामीलाई डाटा स्टोर गर्नको लागि भेरिएबल चाहिन्छ। अनि त्यो भेरिएबलको हामीले टाइप डिफाइन गर्नुपर्ने हुन्छ सधैँ। मलाई चाहिँ मेरो एज स्टोर गर्नु छ अरे भनेपछि एज भन्ने भेरिएबल बनाउँछु म, तर त्यो कस्तो खालले भेरिएबल हुनु पर्यो त? एज पक्कै पनि 20.2 त हुँदैन होइन। हामीले जेनरली हाम्रो नर्मल लाइफमा भन्दाखेरि 15, 20, 22, 30 यस्तो हुन्छ नि त एज। त्यो नम्बर भनेको इन्टिजर टाइपको हो कि। सो हामीले त्यसरी स्पेसिफाई गर्नुपर्छ। हाम्रो भेरिएबलमा डाटा राख्छौँ हामीले, र त्यो डाटाको टाइप चाहिँ कस्तो हुनुपर्छ त, इन्टिजर हो कि फ्लोट हो कि क्यारेक्टर कि डबल, हामीले यो सबै चाहिँ राख्नुपर्ने हुन्छ। ओके, यो त थियो अब बुझ्नको लागि। यसलाई हामीले प्रोग्राममा इम्प्लिमेन्ट गरेर हेरौँ। मलाई चाहिँ कस्तो प्रोग्राम चाहियो भने मैले यो प्रोग्रामले मेरो एज माग्छ अनि मेरो नाम माग्छ, अनि चाहिँ मेरो नाम र एज चाहिँ प्रिन्ट गर्छ, त्यो चाहियो होइन। सो त्यसको लागि के भयो त, मलाई एज भन्ने भेरिएबल चाहियो। अनि त्यो भेरिएबलको एज भन्ने भेरिएबल चाहियो मलाई। त्यो भेरिएबल कस्तो भनेर हामीले अगाडि स्पेसिफाई गर्नुपर्छ। यसरी इन्टिजर टाइपको मसँग एज भेरिएबल छ भन्ने बुझिन्छ। अनि सेमिकलन दिनुपर्छ सबै स्टेटमेन्टको लास्टमा। अनि त्यसै गरी मेरो नाम चाहियो भने मैले हिजो नाम स्टोर गर्न सिकाएको थिएँ, क्यारेक्टर टाइप हो तर एरे बनाउनुपर्छ। यो एरेको बारेमा म पछि भन्छु, अहिले चाहिँ जे गरेको छ त्यति गर्न सिक्नुभयो भने त्यो नै ठुलो कुरा हो। नेम भनेर यो क्यार नेम भयो भने यसले एउटा मात्र लेटर स्टोर गर्छ कि, तर धेरै लेटर स्टोर गराउनु छ भने हामीले एरे युज गर्नुपर्छ। एरे हो, एरेको बारेमा म पछि भन्छु। एरेको लागि हामीले चाहिने भन्दा बढी साइज दियो भने यसले काम गर्छ। ओके, यति त भयो। अब एज पनि लिने अनि नाम पनि लिने अनि प्रिन्ट गर्ने। लिनको लागि के गर्ने त, पहिला प्रिन्ट एफ भनेर लेख्थ्यौँ अनि your name भनेर छ यता। अनि हामीले भेरिएबलमा डाटा इन्टर गरेको डाटा भेरिएबलमा जानलाई चाहिँ हामीले स्क्यान एफ गर्छौँ।
यो याद हुनुपर्छ तपाईँहरूलाई। अनि नेम भनिरहेछ, नामको लागि नाम भनेको यहाँ मेरो क्यारेक्टर भेरिएबल हो। क्यारेक्टर मात्र भएको भए हामीले %c use गर्ने थियौँ, तर यहाँ चाहिँ के छ त भन्दाखेरि क्यारेक्टरको एरे छ, त्यसलाई हामीले स्ट्रिङको रूपमा पनि युज गर्न सक्छौँ। यहाँ म साइडमा कमेन्टमा लेखिदिन्छु, character array is equivalent to string, स्ट्रिङसँग equivalent हो। त्यही भएर यो क्यारेक्टरको एरेलाई हामीले स्ट्रिङसँग इक्विभ्यालेन्ट मान्छौँ, त्यही कारणले हामीले यहाँ %s लेख्नुपर्छ। यहाँ म छोटो तरिकाले भनिदिन्छु यहाँ तपाईँहरूलाई पहिले नै। इन्टिजर डाटा हो भने यसको डाटा स्पेसिफायर %d हो, अनि त्यसपछि फ्लोट डाटा हो भने यसको डाटा स्पेसिफायर %f हो, अनि डबल भन्दा पनि डबलको पनि %f नै हुन्छ। इन्ट फ्लोट अनि क्यारेक्टर डाटा हो भने त्यसको लागि स्पेसिफायर %c हो, अनि स्ट्रिङ डाटा टाइप हो भने स्ट्रिङ डाटा टाइप भनेरै त छैन, तर क्यारेक्टरको एरे भयो भने त्यसलाई हामीले स्ट्रिङको रूपमा युज गर्न सक्छौँ, त्यसको डाटा स्पेसिफायर %s। तपाईँहरूले यति चाहिँ याद गर्नुपर्ने हुन्छ। ओके, अब यहाँ चाहिँ कस्तो खाले डाटा मैले लिन खोजिरहेको छु स्क्यानएफमा डाटा स्पेसिफायर चाहिन्छ, त्यसको लागि मैले मेरो नाम लिन खोजिरहेको छु, नाम भनेको स्ट्रिङ हो, त्यही भएर %s अनि कमा अनि मेरो एड्रेस, भेरिएबलको एड्रेस। यहाँ मैले एम्पर्सेन्ड राख्नुपर्ने, मैले धेरै जसो ठाउँमा एम्पर्सेन्ड राख्नुपर्ने हुन्छ, तर एरेमा चाहिँ हामीले राख्नु पर्दैन। एरे भनेको आफैमा एउटा एड्रेस जनाइरहेको भेरिएबल हो, त्यो एरेले एड्रेसलाई पोइन्ट गरिरहेको हुन्छ, त्यही भएर हामीले एम्पर्सेन्ड लेख्दैनौँ। ओके, अनि दोस्रो पल्ट चाहिँ your as भनेर सोध्छ मलाई, अनि त्यसपछि स्क्यानएफमा हामीले फेरि अब एज भनेको कस्तो डाटा हो त, एज भनेको इन्टिजर डाटा हो, इन्टिजरले को डाटा स्पेसिफायर के हो त %d हो, अनि कमा अनि मेरो भेरिएबल केमा राख्ने त, यो एजमा राख्ने, तर एजको हामीले एड्रेस दिनुपर्छ। एड्रेस यहाँ बुझ्नुपर्ने कुरा के छ त भन्दा एज भन्ने भेरिएबल यो नर्मल भेरिएबल हो। नर्मल भेरिएबल यसले चाहिँ कुनै लोकेसनको नाम जनाइरहेछ कि त्यो लोकेसनलाई पोइन्ट गरिरहेको छैन। त्यो लोकेसनको पोइन्ट गर्नलाई अथवा त्यो लोकेसनको एड्रेस दिनलाई चाहिँ यो एम्पर्सेन्ड भन्ने अपरेटरले काम गर्छ। कुनै पनि सामान्य भेरिएबलको अगाडि एम्पर्सेन्ड राख्नुभयो भने त्यो भेरिएबल मेमोरीमा कहाँनिर बसेछ त त्यो कुरालाई चाहिँ जनाउँछ। अनि यहाँ यो क्यारेक्टरको यो एरे भन्छन् यसलाई, एरेले चाहिँ आफै चाहिँ यसले आफै एड्रेसको काम गरिरहेछ, त्यही भएर मैले यहाँ एम्पर्सेन्ड राख्न परेन। तर यो भेरिएबल भनेको यो नर्मल भेरिएबल भनेको यसले चाहिँ लोकेसनको नाम मात्र जनाइरहेछ, त्यहाँ त्यो एड्रेस जनाउनलाई चाहिँ हामीले एम्पर्सेन्ड राख्नुपर्छ, त्यही नै भइरहेछ यहाँ। ओके, अब यहाँसम्म आयौँ भने मेरो नाम नेम भन्ने भेरिएबलमा गइसकेको हुन्छ, अनि मेरो एज चाहिँ एज भन्ने भेरिएबलमा गइसकेको हुन्छ। अब मलाई चाहिँ प्रिन्ट गर्नु पर्यो। प्रिन्ट एफमा चाहिँ के गर्ने त, नेम भनेको नेमको ठाउँमा %s and अनि एजको ठाउँमा %d भनेर, अनि त्यो भनेको के के हो त, एउटा नेम हो एउटा एज हो। यति गऱ्यो भने मेरो प्रोग्राम कम्प्लिट भयो। यहाँनिर गेट सिएच लेखिदिउँ। ओके, यति भयो भने मेरो प्रोग्राम कम्प्लिट भयो। मैले भनेअनुसार म रन गरेर देखाउँछु तपाईँहरूलाई। यहाँ देख्न सक्नुहुन्छ your name भनेको छ, मैले मेरो नाम नितेश भनेर लेखेँ। Your age भनेर भनेको छ, मेरो एज 20 भनेर लेखेँ। Let's see. Okay, यहाँ देख्न सक्नुहुन्छ name Nitesh and age 20 भनेर आयो। जस हामीले जे इन्टर गऱ्यौँ, जे कुरा जे इन्फर्मेसन हामीले दियौँ त्यही अनुसार चाहिँ यसले प्रिन्ट गरिदियो। सो यहाँदेखि चाहिँ बुझ्न सकिन्छ अलिकति डाटा टाइपको बारेमा। अर्को प्रोग्राम गरेर हेरौँ। मलाई चाहिँ केही इन्फर्मेसनहरू चाहियो अरे, इन्टिजर एज भनेर चाहियो अरे, फ्लोट पर्सेन्टेज चाहियो अरे, पर्सेन्टेज मेरो मार्क्सको पर्सेन्टेज चाहियो अरे, अनि क्यार एड्रेस भन्ने चाहियो अरे। एड्रेसमा चाहिँ म 30वटा क्यारेक्टर राखिदिन्छु। एड्रेस चाहियो, अनि त्यसपछि फ्लोट अनि यति नै भनौँ न, यति नै। ओके, सो यही कुरालाई चाहिँ मैले छिट्टो एउटा प्रोग्राम बनाएर देखाउँछु। मलाई एज चाहियो सुरुमा एज चाहियो। एज भनेको इन्टिजर हो, त्यो पर्सेन्टेज डी, अनि एज भेरिएबलको एड्रेस म कपी पेस्ट गरेर मिलाइदिन्छु यहाँ तिनवटा। अनि त्यसपछि मलाई पर्सेन्टेज चाहियो। पर्सेन्टेज भनेको फ्लोटिङ पोइन्ट हो, त्यही भएर पर्सेन्टेज एफ। अनि त्यसपछि एड्रेस भनेको स्ट्रिङ हो, स्ट्रिङ भेरिएबल हो, त्यसको लागि पर्सेन्टेज एस। ओके, अनि म यहाँ चाहिँ अब के प्रिन्ट गर्छु त भन्दाखेरि you are percentage d years old, you are percentage d years old, you have secured percentage f and percent, and you live in percentage s। अनि कमा गरेर मैले सुरुमा एज दिइरहेको छु, त्यसपछि पर्सेन्टेज पर्सेन्टेज दिइरहेको छु, त्यसपछि एड्रेस दिइरहेको छु। ओके, यति त भयो। अब यहाँ भइरहेछ के भन्दाखेरि मैले तिनवटा भेरिएबल बनाएँ, इन्टिजर एज, पर्सेन्टेज भन्ने फ्लोट, अनि चाहिँ एड्रेस चाहिँ एउटा स्ट्रिङ टाइपको क्यारेक्टर टाइपको। अनि तिनवटा मैले इन्टर गर्छु, अनि त्यही अनुसार यसले you are age years old, you have secured this percentage, अनि you live in this place भनेर भन्छ। ओके, रन गरेर हेरौँ। ओके, एजमा मैले 20 राख्थेँ, अनि त्यसपछि के थियो, त्यसपछि पर्सेन्टेज थियो, पर्सेन्टेजमा मैले 87 राख्थेँ, अनि एड्रेसमा चाहिँ ललितपुर राखेँ। ओके, यहाँ हेर्न सक्नुहुन्छ, you are 20 years old, you have secured 87% and you live in, यो अलिकति मिलेन लास्टको, चेक गरौँ के भएर मिलेन, पर्सेन्टेज एस नै गरेछ, यसले गर्दा नमिलेको हुनसक्छ। ओके, यहाँ हेरौँ फेरि 20 87 ललितपुर। ओके, अहिले लगभग मिल्यो। You are 20 years old, you have secured 87% नै हो यो, and you live in Lalitpur. हो, यसरी हामीले चाहिँ डाटा टाइपहरूमा हामीले भ्यालु स्टोर गर्न सक्छौँ। अब इन्ट एज छ होइन, एजमा मैले जति थिच्छु होइन, एजमा चाहिँ मैले जति थिच्छु त्यसमा मैले 20 वर्षले बढाएर पनि प्रिन्ट गर्न सक्छु कि। यसरी गरिदियो भने हामीले भेरिएबललाई चेन्ज पनि गर्न सक्छौँ। फर इक्जाम्पल एजमा मैले 20 राखेँ भने 40 आउनु पऱ्यो प्रिन्ट हुँदाखेरि, अनि मार्क्स चाहिँ 87, एड्रेस चाहिँ ललितपुर देख्न सक्नुहुन्छ। यहाँ 20 लेखेको थिएँ मैले एजमा, अनि प्रिन्ट हुँदाखेरि 40 भएर आयो, किनकि मैले प्रिन्ट हुनभन्दा पहिले यहाँ मैले एजमा फेरि 20 नै स्टोर गर्दै थिएँ। एजको पुरानो भ्यालुमा 20 स्टोर गरेर फेरि एजमै स्टोर गरेँ। यो भनेको कस्तो हो त भन्दाखेरि यक्स बराबर एक्स प्लस 5 भने जस्तै हो कि म्याथमा। यो म्याथमा इन्भ्यालिड हो है, तर किनकि एक्स एक्स काटिन्छ, 0 बराबर 1 बराबर 5 हुन जान्छ, त्यस्तो होइन, 0 बराबर 5। यो भने चाहिँ के हो प्रोग्रामिङमा भन्दाखेरि एक्सको पुरानो भ्यालुमा 5 स्टोर गर्ने अनि त्यो नयाँ भ्यालु चाहिँ फेरि एक्समै स्टोर गर्ने हो यो चाहिँ। ओके गाइज, I hope तपाईँहरूलाई यो डेटा टाइप भनेको बुझ्नुभयो। अर्को टपिकमा चाहिँ म फेरि अरू अन्य टपिकहरू लिएर आउनेछु अर्को भिडियोमा। So till then, bye bye, thank you for watching, do subscribe my channel, thank you.